हामीलाई गणतन्त्र र लोकतन्त्रले केही पनि ख्याच्दैन, केही नेप्रेनेलाई रौँ पनि हल्लाउँदैन। जो गणतन्त्र र लोकतन्त्रवादी भनेर आयो, प्रजातन्त्रमा सीमित भइदिएको हुन्थ्यो भने प्रजातन्त्र हामी नजन्मिँदेखि साललालमा हाम्रो भ्रूण पनि नहुँदा त्रिभुवनले ल्याइदिइसकेका थिए। यो देशको संरचना र सम्वर्धन गर्ने राजा महेन्द्रलाई पनि मार्यौ, राजा वीरेन्द्रको वंश पनि मार्यौ। विद्या भण्डारीले आफ्नो श्रीमान आफूले नमारे भए कसले मारे? अरूले आएर मार्छ? कुन तिम्रा बाहुनले आएर हामी नाठा बनेर आएको थियौँ? यो पनि सुनाइदिनुहोस्। अर्को कुरो, देशको वास्तविक यथोचित विचारधारा दिएको छु। यसलाई सकिन्छ भने सञ्चार जगतका दाजुभाइहरू, हिजो हामी सियो बनाउन सक्ने थिएनौँ, सियो बनाए तापनि भारतको मुजफ्फरपुर छ, त्यो मुजफ्फरपुर मेरो है। वैशाली, भूपल, उत्तर प्रदेश, उत्तराञ्चल, त्यहाँबाट गएर तपाईँको पूर्वमा टिस्टा, पश्चिममा गढवाल, सतवालसम्म मेरो नेपाल। म नेपाली हुँ। मेरो देश लुटेर खाने भारतीय विस्तारवाद माधवचोद सत्वा मुर्दाबाद भन्छु। क्यों आया यहाँ, क्या करने के लिए आया? तुम जैसा हम खाकर के अरे खान नपाएर त म यहाँ आएको होइन नि। त्यसकारण भारतको प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीलाई सुनाइदिनुहोस् यो। त्यस पछाडि गएर संयुक्त राष्ट्र सङ्घका अहिले अमेरिकाका राष्ट्रपति जो बाइडेन, बेलायतका अब महारानी बितेको करिब करिब 3 महिना 6 महिना भयो, उनका छोरा चार्ल्स के भन्ने राजा हुनुहुन्छन्। बेलायतमा 11 वर्षपछि राजसंस्था पुनर्स्थापन भएको छ भने स्पेनमा 40 वर्षपछि स्थापना भयो। कम्बोडियामा नरोत्तम सिंहलाई सिहानुकलाई खोसेर किन ल्याएर कम्बोडियाको अवस्थालाई शान्ति स्थापनामा ल्यायो भने अहिले दक्षिण एसियामा हात हतियारको होडबाजी र अमेरिका र चिनको टक्कर, भारतको चिनको टक्कर होला, ब्रिटिस र फ्रान्स जर्मनको आदिको होला, तर यो सानो देशलाई चाहिँ रणभूमि नबना। हामी शान्ति, बुद्ध भगवान जन्मेको ठाउँ हो। हामीलाई पञ्चशीलता बारे छ भने मर्नु र जन्मेपछि के हुन्छ र जन्मेपछि मर्दा के हुन्छ भन्ने कुरो पनि हामीलाई राम्रोसँग थाहा छ। त्यसैले चन्द्र सूर्य झन्डाको मुनि जसरी अहिले हाम्रो नेपाली जनताहरू आबद्ध छन्, आज दुर्गा प्रसाईज्यू भनेको मैले चिनाएको त छैन, तथापि म उहाँलाई के भन्छु भने यो सन्देशबाट सकिन्छ भने देश प्रजातान्त्रिक पद्धतिमा बस्ने हो भने स्वाधीनता र स्वाभिमान त गुम्दैन, अखण्डतामा बाँच्ने हो भने हामी जहाँ गए पनि सक्छौँ। तर हाम्रो देशको अविष्टतामाथि भित्रभित्र पसेको धमिरो चाहिँ मास्नुपर्छ है। त्यो धमिरो भनेको को हो? विस्तारवादीहरू हुन्, अङ्ग्रेजहरू हुन्। यिनीहरूलाई पहिला उनीहरूलाई पनि परास्त गर्ने नीति राख्नुपर्छ। त्यस पछाडि गएर हाम्रो राष्ट्रिय सेना नेपाली सेना तदारुकता साथ तयार हुनु पर्यो। त्यस पछाडि आन्तरिक सुरक्षामा सुरक्षा दिने प्रहरीहरू अहिले ज्यान मारेर पापी नेताहरू बोकेर हिँड्ने होइन। तिमीहरू सब ती ज्यान मारेका पापीका सेना हो भने तिमीले हामीलाई मार्छौ भन्ने पनि थाहा छ भने तिमीले मार्न सक्छौ कि सक्दैनौ भनेर हामीले हेरिसकेका छौँ। हामीले हत्केलामा हाम्रो जिन्दगी बोकेर हिँडेका छौँ। त्यसैले गर्दाखेरि नेपालको स्वाभिमानतामा राजा किन चाहिन्छ भन्यो भने ए टपरा राखेर काटो खानलाई सजिलो होस्, शान्ति स्वस्ति गर्नलाई सजिलो होस्, रुद्री लाउनलाई सजिलो होस्, ठुल्ठुला कार्य गरेर खानलाई सजिलो होस्। त्योभन्दा ठुलो विघ्नहरू गर्दाखेरि भनौँ न विवाह बन्द गर्नु पर्यो, व्रत बन्द गर्नु पर्यो, ब्राह्मण नभएको त नचल्ने रहेछ। त्यसैले गर्दा ब्रह्मकर्म गर्ने ब्राह्मणहरूको अस्तित्वमाथि ठुलो दाग लागेको छ।
उहाँलाई गलपासो होइन, उहाँ चाहिँ के त भन्दा आउँदै इन्डियाले दिएको रोटी सेकेर ताप्के सेकेर इन्डियाको खेतालोगिरी गरेर आएका हुन् उनी। त्यो आएर यो मुलुकमा उनले जानेको के हो भने विद्रोह गर्नु, लडाउनु, ब्याङ्क लुट्नु, मान्छे मार्नु मात्रै उहाँको चाहिँ मलाई हिजो नीति थियो। बाबुराम र प्रचण्डको त्यही हो। अब त्यसैले गर्दा आउँदै के त भन्दा उनीहरूले नागरिक बचाउँ भन्ने कुरा बुझेनन्, मात्र के बुझ्यो भने लुट्नु, खानु, उनीहरूलाई सेक्नु, मालिकको चाहिँ सेवा गर्नु, यही मात्रै बुझेको हुँदा यिनीहरूबाट मुलुकको निकास छैन।
भनेपछि तपाईँले भारतको खेतालागिरी भन्नुभयो नि बारम्बार, अब भारत र इन्डो वेस्टको जे होस् अहिलेको परिस्थिति हेर्दा फेरि 12 बुँदे जसरी भारतमा भयो, दलहरूलाई पनि भारत चाहिँदो रहेछ।
इन्डो वेस्टको, भारतको मात्रै होइन। हो,
अहिले राजा ज्ञानेन्द्र भारत जानुभयो, उहाँलाई पनि त भारत चाहिँदो रहेछ नि त यो मोडमा।
तपाईँ यो चाहिँ कुरामा तपाईँहरूले कसरी बुझ्नुपर्छ भन्दा कुनै पनि राज्य चलाउनलाई छिमेकीहरूको पनि सहयोग चाहिन्छ, छिमेकीहरू के भन्छन् तिनीहरूको पनि आदर्श चाहिन्छ, तिनीहरूको आइडियोलोजी पनि चाहिन्छ। त्यसैले गर्दा भारत गयो भन्दैमा भारतको खेतालोगिरी गर्छ भनेर नमान्नुहोस्। अब यिनीहरू चाहिँ के भने स्पष्ट, यिनीहरू जहिले भेट गर्दा आउँछ लैनचौरमा भेट गर्छन्, क्वात्रा आएपछि यिनीहरूका कुरा होइन, उनीहरू क्वात्रा आएपछि चाहिँ मलाई निर्णय गर्छन्, विनयमान क्वात्राले जे भन्यो त्यही मान्छन्, अथवा लैनचौरमा यिनीहरूको जहिल्यै वार्ता हुन्छ।
होइन, आफ्नो घरको निर्णय आफै गर्ने कि छिमेकीलाई गर्न दिने हो?
जस्तो तपाईँलाई म भन्छु, मालिकको खेतालोगिरी गर्नु नि यिनीहरूको सबभन्दा सेवा गर्नु नि सबभन्दा उत्तम विकल्प छ र नागरिकलाई रैती बनाउन यिनीहरूको उपाय छ। त्यसैले गर्दा म के भन्छु भने यो गणतन्त्रले यो मुलुकलाई तहसनहस गर्यो, नागरिकलाई गरी खान दिएन, यहाँ राज्य व्यवस्था न्याय सुशासन भएन, मुलुक लुट खसोटमा गयो, अब मुलुकै नरहने अवस्था पैदा भएको हुँदा यो नागरिक महाअभियानले यसको निकास नलिएसम्म यो हट्नेवाला छैन,
भनेपछि दलहरूबाट अब देशले निकास पाउँदैन, त्यही हो तपाईँको तर्क।
पाउँदैन।
जसरी तपाईँले भन्नुभयो नि,
यथार्थमा यी दल जति छन्, प्रचण्ड र बाबुरामलाई गणेशको मूर्ति जस्तो राखेर वरिपरिबाट परिक्रमा गरेर यी हत्यारा, यी चाहिँ मलाई कुलङ्गार, यी चाहिँ मलाई के त भन्दा आफ्नो अपनत्व नभएका इन्डो वेस्टका खेतालालाई तपाईँ गणेश मानेर घुम्ने काङ्ग्रेस एमाले पनि यिनको सहभागी छन्, यिनीहरू पनि दोषी छन्। त्यसैले गर्दा यी दोषीलाई जबसम्म कटघरामा हुँदैन जनताले न्याय पाउनेवाला छैनन्। त्यसैले गर्दा आउँदै हिजो सर्वोच्चको पनि जो आदेश छ त्यो आदेश पनि जनताको भावनालाई प्रतिबिम्बित गरेर आएको हो भन्ने हाम्रो समय छ।
भनेपछि दलहरूबाट देशले निकास पाउँदैन भने किन राजा ज्ञानेन्द्रले दलहरूसँग सहकार्य गर्नुपर्छ भन्नुभयो त?
त्यो पहिले भनेको तपाईँहरूले यो देशलाई हाँक्न सक्नु भएन, तपाईँहरू वार्तामा आउनुहोस् भन्दा राजा ज्ञानेन्द्रलाई उनीहरूले बाइपास गरेर मात्रै जाने, राजा ज्ञानेन्द्रलाई लिँदै नलिने, यो हिसाब किताबको आह्वान गर्दा नआएको हुँदा अबको यो आन्दोलनले तपाईँको यसको निकास माग्दैछ यिनीहरूसँग। र जसरी हुन्छ यो राज्य सत्तामा यिनीहरूलाई परास्त गरेर यो नागरिक महाअभियानले यिनीहरूको राज्य सत्ता छिन्नेछ।
त्यसो भए प्रचण्ड नेतृत्वको सरकार विरुद्ध जसरी यो अभियान लागेको छ नि, यो अभियानले भूमिका खेल्छ प्रचण्ड नेतृत्व सरकार गिराउनको लागि?
किन खेल्दैन? त्यसैका लागि त प्रचण्डलाई गलत्याउन यो नागरिक महाअभियान, राष्ट्र बचाउ अभियान आएको। प्रचण्डलाई त्यो सत्ताबाट तान्नको लागि तिनलाई धुतेर राज्यको चाहिँ मलाई के त मैले देशभक्त नागरिकको चाहिँ राज्य होस् भन्ने मान्यताका आधारमा नागरिक महाअभियान चलेको।
तर उहाँसँग त शक्ति छ, प्रहरी छ, सुरक्षा निकाय छ,
अनि प्रहरी नेपाली होइन, प्रहरी के इन्डियन हो, प्रहरी चाहिँ अमेरिकन हो, प्रहरी नेपाली उसका छोराछोरी छैनन्। उनीहरूले बाँच्नु पर्दैन, उनीहरूको राष्ट्र होइन, उनीहरूले बुझ्नु पर्दैन। अनि प्रचण्डको खेतालोगिरी गर्दा हुन्छ? प्रचण्ड कहाँबाट चलेको छ उनीहरूलाई थाहा छैन।
त्यसो भए कहाँबाट चलाइखानु पर्छ न?
इन्डो वेस्टबाट चलेका छन्, यी विदेशीका खेताला हुन्।
कहिलेसम्म रहन्छ यो सरकार अब? त्यसो भए दीर्घकालीन जाँदैन।
यो सरकार लामो जाँदैन, अब जाँदैन। यो हाम्रो आन्दोलनले नै यसलाई ठेलेर हामीले मतलब के घचोटीतिर लडाइदियो।
तर
खारेज हुन्छ एकदम प्रष्ट।
8 दलीय गठबन्धन त चुनावसम्म जान्छ भनेर भन्नुभएको छ नि त प्रचण्डले। 8 दलीय गठबन्धन चुनावसम्मै जान्छ भन्नुभएको छ नि त उहाँले।
भन्न त उनीहरू त चाहिँ मलाई के त भन्दा जे भन्छन्, तर नागरिक तहबाट यिनीहरूलाई त सत्तामा बस्ने जिम्मेवारी नैतिकता रहेन क्या। 16-16वटा मन्त्रालय लिएर प्रधानमन्त्री बस्न मिल्छ? कस्तो कुरा गर्नुहुन्छ? सुशासन छैन, न्यायालयमा भागबन्डा छ, अख्तियार आफ्नो खेतालोगिरी गरेर बस्ने अख्तियार छ। तपाईँको चाहिँ मतलब महँगीले जन नागरिकहरू तडपिराखेका छन्, स्वास्थ्य शिक्षा सबै चाहिँ मलाई के त आफ्ना फडियालाई दिएको छ, शिक्षामा को लगानी बाल्लको पानी भएको छ। आज चाहिँ मलाई के त भने 80 लाख युवा युवती विदेश पलाइन्छन्। अनि यो राज्य व्यवस्था हो?
त्यसो भए प्रचण्डलाई तपाईँको भनाइ के छ, जसले अहिले नेतृत्व गरिरहनु भएको छ?
प्रचण्डले वार्तामा बोलाउनु र यो चाहिँ मलाई के त आफ्नो सत्ता छोडिदिनु, उहाँले राज्य सञ्चालन गर्न सक्नुहुन्न, उहाँसँग त्यो चाहिँ ऊ रहेनछ, क्षमतै रहन्छ। क्षमताविहीन मान्छेले त्यहाँ जाने कुर्सीमा बस्नु औचित्य छैन।
3 पटक प्रधानमन्त्री भइसक्नुभयो, क्षमता छैन भन्नुहुन्छ तपाईँ।
भएर के गर्ने भने उनको सबै त हेरियो नि त, उनका खुटी त देखिसक्यो त। 3 पल्ट प्रधानमन्त्री हुँदा आन्दोलन गर्दा यो बिचमा उनका खुटी देखिसक्यो, उनका खुटीले यो मुलुक नथाम्ने भयो, मुलुकै सकिने भयो।
मलाई काम गर्न दिएनन् पहिला दुईचोटि हुँदाखेरि, अब चाहिँ काम गर्छु, अब हुन्छ भन्नुभएको छ।
होइन, 18 वर्षमा उनले काम नगरेको अब कहिले गर्छन् अरे? कहिले गर्छन् अरे? उनीसँग विश्वासै छैन हाम्रो। उनीले यो देशलाई निकास दिनै सक्दैन,
भनेपछि अब यो अभियानले न्याय पाउँछ त?
न्याय पाउँछ निश्चित रूपमा। यो अभियानले उहाँलाई सत्ताबाट गलत तयारै छोड्छ।
सूर्य नेपालजी नमस्कार।
धन्यवाद।
अब अहिले बृहत रूपमा काठमाडौँ उर्लिएको छ, जनताहरू जागेका छन्, तपाईँ किन आउनुभयो, किन र के का लागि आउनुभयो यहाँ?
होइन, जनता त जाग्नुपर्ने वातावरण तयार गर्यो यो गणतन्त्रले। के भने यसले हामीलाई नागरिकलाई न्याय दिएन, नागरिकलाई रोजगार दिएन, शिक्षा स्वास्थ्यलाई व्यापार बनायो, तपाईँको के त भने सुशासन दिएन, दण्डहीनताले चाहिँ मुलुकलाई तहस नहस बनायो। त्यसैले गर्दा युवा युवतीलाई पलायन गरायो र आर्थिक
दण्डहीनतालाई तहस नहस गरायो कि दण्डहीनता मौलायो?
दण्डहीनता मौलायो। अर्थात् न्यायपालिका अहिलेसम्म तपाईँलाई भन्छ संवैधानिक निकाय, संवैधानिक अङ्गका प्रमुखहरू नियुक्त गर्न सकेका छैन, किन यो देशमा प्रतिपक्ष नै छैन, सबै अब चाहिँ सत्तापक्षको रूपमा अहिले चाहिँ देखिएका छन्। त्यसैले गर्दा आउँदै
अब त एमाले, राप्रपा, रासोपाहरू सबै प्रतिपक्ष हुन लागिसके नि त।
होइन, प्रतिपक्षको उनीहरूले मान्यता पाइसकेका छैन नि त। हिजो त प्रचण्डलाई तपाईँको के त भने सहमति दिएका हुन् नि त, त्यसैले गर्दा प्रतिपक्षको मान्यता पाएको अवस्था छैन नि त। त्यो मान्यता पाइसकेपछि प्रतिपक्षको कुरा आउँछ। त्यसैले गर्दा आउँदै यो के त भन्दा संसदीय व्यवस्थाको भ्रूण हत्या गरेर यो मुलुकलाई लुट खसेटमा लगेर युवा युवतीलाई बेहाल बनाएर तपाईँको न्यायलाई चाहिँ आफ्नो अधीनमा राखेर न्यायमूर्तिहरू आफ्ना हुके चम्चेहरू चाहिँ मलाई नियुक्ति गरेर अख्तियारमा आफ्ना मान्छेलाई चाहिँ राखेर राज्य दोहन गरेर शिक्षा स्वास्थ्यमा व्यापार गरेर तपाईँको ब्याङ्कलाई चाहिँ तपाईँको के त भन्दा माफियाहरूको घेराबन्दीमा चाहिँ मलाई उनीहरूको लिगेसीमा राखेर नागरिकहरूलाई चाहिँ दोहन गरेको हुँदा यो गणतन्त्र मुलुकको लागि भएन, नागरिकको लागि भएन, देशको लागि भएन। त्यसैले गर्दा यसको अन्त नै मुलुकको निकास हो भन्ने ठम्याइका साथ नागरिक महाअभियान यो चाहिँ मतलब प्रारम्भ भएको 1 गतेबाट आज 20 गते काठमाडौँ केन्द्रित हो।
खै त यत्रो 20 दिनसम्म त केही निर्णायक भूमिका खेलेन नि त यो अभियानले।
किन पश्चिममा भयो, तपाईँको मध्यमा भयो, पूर्वमा भयो, यो बिचमा चाहिँ मलाई के त भने जनता जनजागरण गर्ने कार्यक्रम भयो नि त। पश्चिममा चाहिँ महाकालीमा गएर चाहिँ मलाई कार्यक्रम यो अभियानका अभियन्ता चाहिँ प्रमुख दुर्गा प्रसाईले चाहिँ पश्चिममा उ गर्नुभयो, सबैतिर घुमेर
होइन, जनता सडकमा आएर मात्र हुन्छ, त्यसले निर्णायक भूमिका खेल्नु पर्दैन, त्यसले
सरकारले वार्तामा बोलाउनु पर्यो नि, आह्वान गर्नु पर्यो नि त।
संसदलाई अप्ठ्यारो पार्नु परेन।
अब यो आन्दोलन नगर्नुहोस्, तपाईँहरूको माग के हो भनेर सरकारले आह्वान गर्नु पर्यो। त्यो अहिले चाहिँ मलाई नेग्लिजेन्सी गरिरहेको छ, किन भन्दा यो इन्डो वेस्टको खेतालोगिरी गर्ने भएको हुनाले यसले चाहिँ मलाई के त मालिकलाई नसोधी काम नगर्ने हुँदा मालिकले अहिले वार्तामा बोलाउनु नभनेको हुँदा यिनीहरूले बोलाएको छैन, परिस्थिति त्यो छ।
त्यसो भए जनता अब संसद भवनलाई घेर्ने, बालुवाटारलाई घेर्ने दिन आएको हो, यसरी व्यवस्था विरुद्ध लागिरहँदाखेरि।
हो, निश्चित रूपमा के भने यो नागरिक यो आन्दोलनले तपाईँको संसद भवन पनि घेर्छ, बालुवाटार पनि घेर्छ र यो चरणबद्ध रूपमा अगाडि जान्छ। यो गणतन्त्र अन्त नै मुलुकको निकास हो भन्ने ठम्याइ गरेर नागरिकहरू अहिले सडकमा आएका छन्। यसलाई चाहिँ मलाई के त अन्तिम निकास नदिउन्जेल यो नागरिक महाअभियान चाहिँ मलाई के त भन्दा आन्दोलन रोकिनेवाला छैन।
त्यसो भए जसरी फागुन 7 गते राजा ज्ञानेन्द्रले जनता माझ आएर एक किसिमको जनतालाई सम्बोधन गर्नुभयो, त्यो सम्बोधनले भूमिका खेलेको देखिएको हो अहिले।
तथ्य के हो भनेदेखि राजा ज्ञानेन्द्रलाई चाहिँ नागार्जुनमा यी सात दलले के त भने बाग्ला लगाएर थुनेका थिए। त्यो थुनिएको अवस्थामा दुर्गा प्रसाईको नेतृत्वमा दुर्गा प्रसाईले चाहिँ मलाई के त नागार्जुनमा थुनिएको राजालाई नागरिक समक्ष मेचीमा लगेर सूर्योदयको जिल्ला झापामा लगेर त्यहाँबाट चाहिँ प्रारम्भ गरियो। त्यो यति सेन्सिटिभ ठाउँ हो, बङ्गालको बोर्डर, सबैभन्दा इन्डियामा सबैभन्दा बढी जनसङ्ख्या भएको बङ्गाल हो र विकसित पनि बङ्गाल हो। त्यसको बोर्डरबाट चाहिँ मलाई के त भन्दा दीप प्रज्वलन राजा ज्ञानेन्द्रबाट भएर यो अभियान सुरु भएको छ र हुँदै हुँदै पश्चिम महाकालीसम्म पुगेर अहिले काठमाडौँ केन्द्रित भएको अवस्था हो। त्यसैले गर्दा यो के हो त भन्दा यसलाई जनताको जीवनसँगको सम्बन्धलाई मध्यनजर गरेर यो आन्दोलन, यो अभियान सुरु भएको छ। यहाँ किन भन्दा मान्छेले गरी खाउँ भन्ने वातावरण पनि तपाईँको यो अहिलेको सरकारले गरी खाउँ भन्ने वातावरण तयार नगरेको हुँदा यसको खिलाफमा नागरिकहरू उठेको अवस्था छ। शिक्षा स्वास्थ्यको व्यापार भएको हुँदा त्यसको खिलाफमा नागरिकहरू उठेको अवस्था छ। चक्रवर्ती ब्याज 8% ब्याजबाट चाहिँ तपाईँको 18% चक्रवर्ती गराएर नागरिकहरूको चाहिँ बसाइँ गराएको हुँदा त्यसको खिलाफमा यो चाहिँ मतलब मुभमेन्ट छ। यो राजनीतिक पनि छ, आर्थिक पनि छ, शैक्षिक पनि छ र बेरोजगार पनि छ। यो सबै कुराले जकडिएको आन्दोलन भएको हुनाले तपाईँको यसको निकास नमागेसम्म, नदिएसम्म यो सरकारले धर पाउनेवाला छैन। र यो चाहिँ मतलब के त भन्दाखेरि वर्तमान प्रचण्ड सरकारलाई हिजो जुन अन्तरिम के अरे मुद्दा दर्ता गर्नु भन्ने आदेश आयो सर्वोच्चबाट, हो त्यसैबाट के त भन्दाखेरि राष्ट्रवादी मुद्दा भएको हुनाले के अरे त्यो तपाईँको मुद्दा चाहिँ मतलब राष्ट्रिय मुद्दा भएको हुनाले, ज्यान सम्बन्धी मुद्दा भएको हुनाले अब मलाई लाग्छ यी मुद्दाबाट चाहिँ प्रचण्ड यो सरकार तपाईँको चाहिँ परास्त हुन्छन्। किन भन्दाखेरि 16-16वटा मन्त्रालय उनले आफ्ना कब्जामा लिएर राखेको अवस्था छ। अहिले सबै मन्त्रीहरू आफै भएका छन्।
त्यसो भए प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गर्न मागिएको रिट दर्ता भएको छ नि अहिले, त्यसले प्रचण्डमाथि अब केही किसिमको अप्ठ्यारो आउने, उहाँलाई पक्राउ गर्नसम्म हुने त्यस्तो सजाय हुनसक्छ उहाँलाई?
पक्राउ होइन, उनलाई त जेलमा हालिन्छ। त्यो त अदालतले गर्छ गर्छ, किन गर्छ भन्दाखेरि त्यो मुद्दा दर्ता गर्नु जब भनिसकेपछि त्यो त राष्ट्रवादी मुद्दा हो, बुझ्नु भएन कि?
5000को जिम्मा लिनुभएको थियो उहाँले।
5000को जिम्मा लिन्छु मैले भनेर भनेको मुद्दा हो। तपाईँको के त भन्दाखेरि अब अहिले क्वारेन्टाइनले चेक गरेर चाहिँ विदेशी चाहिँ तरकारीहरू भित्र्याउनु पर्ने कुरामा त्यो चाहिँ मलाई त्यसलाई निषेध गरेर त्यसलाई नियन्त्रण गरेर विषादी तरकारीहरू भित्राउनु मलाई जनता मार्नलाई चाहिँ मालिकको खेतालोगिरी गरेको चाहिँ मलाई तपाईँको इस्युहरू छन्, बाँदरमुढेको इस्युहरू छन्, देशलाई चाहिँ मतलब देशका उद्योग कलकारखाना बेचेका कुराहरू छन्, ब्याङ्क लुटेका कुराहरू छन्। त्यसैले गर्दा आउँदी यो मुलुक प्रचण्डको पेवा होइन, यो मुलुक 3 करोड नेपालीको चाहिँ मतलब के त भन्दा बसोबासको ठाउँ हो। त्यो कुरो उनले चाहिँ मतलब आफ्नो बगौता सम्झे, आफ्नो छोरो नियुक्ति, छोरी नियुक्ति, आफ्नो सम्धि नियुक्ति, आफ्ना भाइ भतिजा नियुक्ति, आफन्त मात्रै नियुक्ति, सर्वसाधारणको मतलब नभएको हुँदाखेरि यो गणतन्त्र भनेको यो चाहिँ मतलब इन्डो वेस्टले लादेको, नेपालीमाथि दलेको र नेपालीको दोहन गर्न पठाइएका यी खेतालाहरूबाट यो मुलुकको निकास छैन हाम्रो समय।
भनेपछि अहिले प्रचण्डले जसरी आफैले बोलेको बोली आफैलाई गलपाँसो भएको हो, उहाँलाई अहिले सर्वोच्चले पनि एक किसिमको आदेश दियो।